साथीहरू सेवारो अनि गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ मेरो आजको नयाँ दिन र नयाँ भिडियोमा। आशा छ कि हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। यहाँ कुकुरले स्वागत गर्दैछ बिहान बिहानै। म आर्छु यसलाई। म चाहिँ साथीहरू अहिले चाहिँ यहाँनिर आएर किन यसले बाटो खदाली बसेको हिँड्दैछु बिहान बिहानै घरबाट। कहाँ जाँदैछु त? माथि जाने काम थियो नि, त्यही भएर म चाहिँ बिहानै यहाँ हिँड्दैछु। यहाँ काकीसँग जान्छु अनि जाँदै गरेको। साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ, भिडियोहरू लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मलाई डाँठ पाटेले हो कि डाँठले हो खेदेको खेदेको छ, आज मार्नै पऱ्यो कतिखेर चाहिँ। के साह्रो पाटे लागेको। अनि मेरो साथी, मेरो सेक्युरिटी जस्तै हो यो चाहिँ, हिँडिबस्छ मसँग जता भन्यो त्यता लुखु लुखु पुच्छर ठाडो बनाएर। आए, मलाई पाटेले खेदेर हुरुक्के बनायो। ल साथीहरू, भिडियो के कस्तो लाग्छ, भिडियो हेर्दै गर्नु होला है त। कुकुरहरूलाई चाहिँ के हुँदो रहेछ, एउटा झाक्सी देख्नु हुँदैन, पिसाब गरिहाल्छ। पिसाब पनि कति पाउँछ हो, मार्छु होला यिनीहरूलाई म। जहाँ रुखको बुट्टा देख्नु हुँदैन त्यहीँ गरिहाल्छ। ल म चाहिँ डाँडामा आइपुगिसकेँ साथीहरू। हाम्रो घर चाहिँ यहाँ तल हो। यहाँनिर म चाहिँ त्यहाँबाट हिँडेर टक्क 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 लाएर यहाँ आइपुगिसकेँ। अब चाहिँ यहाँ माथितिर काकीहरूमा पुग्छु अनि जानेवाला छौँ।
खाएकै छ अलिक कुखुराको चारो त अलिक मात्रै पकाउनु।
चस्माले कस्तो देखियो अरे, अनुरागको चस्मा लगाएको यहाँ।
हेर्नु,
ल म चाहिँ काकीहरूकोमा पुगिसकेँ। अब चाहिँ हामी चाहिँ जाने।
खाँदैछ।
त पनि जाने?
लाउनी लगाएको ल 3 बटको।
ए
त्यो चाहिँ अलिक ख्याल गर्नु है बुढो मान्छेहरूभन्दा।
ल, घाँस पुऱ्याइसक्यो कसैले। जनताहरू भेट भए। अब हाम्रो एउटा चाहिँ रहिएछ कता।
हेर जनताहरू।
आइज न त, यो चाहिँ हिँड्नु सकेन रहेछ, बुढो भयो कि क्या। आइज लोरी बोलाउँदैछ अर्को साथीले उपर। ल ल माथि माथि चढी जानु खोज्दैछ त कहाँ। आइज आइज आइज। कुकुरै कुकुर एउटा अगाडि राजा भएर पुच्छर ठाडो बनाएर हिँड्दैछ।
राजा।
कुकुरहरूलाई रमाइलो भइरहेछ यहाँ बाँच्दै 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 टिच्याङ आइपुगेँ। अब चाहिँ हामी पनि पुग्न लागेको। यहाँ हाम्रो बथान टोलीहरू, यहाँ हिलोहरू, यिनीहरू त मर्छन् होला। बाजे रमाएको कि बाजेको कि चलेको कि। धान रोपेर हरियो फर्किसकेछ यहाँतिर त। हाम्रोतिर भर्खर आली काटिँदैछ। ल ए छाता लाउनु भयो काकी यहाँभित्र।
अनि यो साइडको चाहिँ के हो?
ए साइडमै छ।
खै उता फर्क सोध।
ए ल साथीहरू, हामी चाहिँ यहाँ ओखरबट्टी बरबट्टी पुगेर नि फर्किसक्यौँ। एउटा मात्रै भएछ कुकुर, अघि आउँदा त तिनवटा थिए। यहाँ फुलको बिउ पनि लिएको मैले चाहिँ। यहाँ काकी र भाइ घाम लाग्यो, छिर्की मिर्की भइगयो नि हौ। त्यो हाम्रो घरतिर म भिडियो गर्नु पऱ्यो भन्दै थिएँ।
उतादेखि
यहाँबाट गरौँ न एकछिन, बिर्सौँ नै, फोटो खिचौँ न यहाँ।
बिहानै चाहिँ राम्रो हुन्छ नि।
हाम्रो घर गाउँको नजारा। ए बस्ने एकछिन अनुराग।
बस है भएन दिदीले उता।
ल कसले चाहिँ टोपी यहाँ छोडिराखेछ? ल गाठा जान। हामी चाहिँ यहाँ पुग्नुपर्ने छ हालको अवस्थामा। साथीहरू, हामी चाहिँ यहाँनिर अहिले चाहिँ काकीकोमा आएर
रुचाको ऊ छ
आरुचा खाँदै यहाँ अब टक्क लाएर जाँड एक मग जाँड हानेर चाहिँ घर जानुपर्ने हुन्छ।
हिजो
म यही जाँड होइन साथीहरू, कस्तो गुलियो पनि होइन, कस्तो पनि होइन, अमिलो पनि छैन, कस्तो न कस्तो।
कस्तो न कस्तो, कस्तो न कस्तो, कस्तो न कस्तो खालको।
अब खेतला जानु परेन र ढुक्क है। नमस्ते भनिदिनु न काका मेरो ब्लगमा।
हजुर गाइजहरू, म त बुढो मान्छे कि यहाँ हेर्नु त मेरो कपाल फुलिराखेको छ।
हाम्रो राजेश हमाल काका है त।
आया भुँडी नै बिजायो आलु चाले। साथीहरू म चाहिँ अहिले घर पनि आइपुगिसकेँ। अब चाहिँ 9:30 भइसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। यहाँनिर सुँगुरको मासु छ, गाई चाहिँ माम छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। सिद्रा चाहिँ गुलियो हुन्छ त अनि। के साह्रो घाम लागेको साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँनिर बारीतिर आएको छु। यस्तो घाम लागिरहेछ यहाँनिर। यो फुङ्केहरूलाई दोरे लाउने बेला भयो नि त, त्यही भएर आज भ्याएको बेलामा चाहिँ दोरे लाउनु पर्यो अनि घाँस पनि लाउनु पर्यो एक डोको भनेर चाहिँ म यहाँ आएको छु। यहाँ 3-4 गरा फुङ्के अस्ति रोपेको मैले यत्रो यत्रो भइसक्यो। यहाँनिर दोरे लाउनु पर्ने छ अनि घाँस काटेर जान्छु। साथीहरू घाम लागिरहेछ मर्ने गरी, यति मात्रै होइन आज त झन् कति घाम लागेको, टाउको दुख्ने गरी घाम लाग्दैछ। ओफ गाह्रो छ जिन्दगीमा। ल साथीहरू अब हामी चाहिँ यहाँनिर फुलबारीमा चाहिँ फुल रोप्नु लागेको। बेलुकी भइसक्यो अहिले चाहिँ, दिउँसो घामले केही गर्न सकिएन।
अनि यहाँ आए पनि ओखरबटे बाहिर पनि
पानी आउँछ नि आज, आउन आँट्छ कहाँ आउँछ होइन नि,
भित्र
अहिले एकछिन हेरौँ न आउँछ कि आउँदैन। खै मेरो कोदालो त्यो सानो तिमी भित्र चाहिँ कहाँ गयो मम्मी?
मम्मी मम्मी भन्न भन्दै कान्छी त राम्रो नजर दिँदैन पो मलाई।
होइन होला, किन आऊ?
सत्य बोल्न लजाएको के
ए लाज भयो भन्नु नि,
होइन, लाज के हुन्छ,
उयो ठुलो कि भाँचेको नि यिनीहरू यो
थालो थालो त भनेको छ कि तिम्रो बेमा पनि नाच्नुपर्छ नि।
नाच्नु त पर्छ त अनि, काट्दैन भनेर नआएको होला होइन?
होइन आयो खाएँ भने आखिर मेरो बुढी डिप्रेसन भयो अरे। अब
कहिलेदेखि बुढी चाहियो मलाई, बुढी भोकमा पुर्याइद भन्दै हिँड्नुहुन्छ र त मातेपछि त अनि।
कहिले हौ जाँदा अलग भन्छ खाना पाएन।
के भयो त्यसो भयो?
होइन
सँगै नबसेर होला नि, गर्नु काम छ गर्नु ओर्नु यताउति छैन, बुढा एकातिर बुढी एकातिर।
होइन यसो गरेको
भन्न त अनि।
होइन, भिड बढाउनु अरे कोही छोरी टिकटकभन्दा अरू छैन होइन।
बुढाले के थियो?
बुढा म यहाँ अस्ति मैले फोन गरिदिन्छु, यहाँ कलाउनु फोन गरेँ, भोलि भरे पनि गर्छु। अनि आमा डिप्रेसन भएछ। लड्यो भने मेरो बुढी पनि योभन्दा ठुलो लडेको अब
थुनु पर्ने त यहाँ। यहाँ बन्द नि कुखुरालाई। ए
चिसो आयो खै मलाई
खै कता गयो? बाउ अलैँची छाड्दै नि तल अलैँचीबारीमा।
अब अलग जोत्दा
कुन चिन्दैन
मलाई राखिदिएको पैसा
राखेको नि त्यहाँ, अब हेर्नु पर्दैन।
म त यसो जान।
आजान र ढिल्कोदेखि लड्दा नि मरेन बिचरा।
होइन, डिप्रेसन भयो भनेको कि, तर यस्तो रहेछ हौ, उसले चाहिँ यो डिप्रेसन।
डिप्रेसन त के हुन्थ्यो, बिरामी चाहिँ भएको होला नि अलिअलि।
अनि बिमारी खतरा नि हौ, अनि युरिक एसिड पानी।
चिउरीको फुल टिपी सिएमा सजाइदिनु समाउँदै।
हेर्नु पऱ्यो, अस्ति नै आएर छ, तिमीसँग त भातै चामल छैन।
लु अब पानी गर्नु कता फेरि पुगिँदैन है माथिदेखि।
ए होइन दिदी, अब खोर्सानी रहेन त कङ्गेजामा।
बिस्तारै फुट्छ।
फुट्दैन हौ।
होइन, यो मकैको हुन्छ नि त हौ, मैले बिस्तारै दिनु।
लाटा जस्तो हुन्न नि म पनि।
त्यो भाँचिएको छ के खोर्सानी हेर यहाँ, अप्ठ्यारो ठाउँमा भएको बेलामा खोर्सानीमा ओर्लिनु सक्दिनँ यहाँबाट।
हाकिस।
अँ, हाँसिन्छु।
होइन, अनि माथि अनि
अल्झाउनेहरूसँग नि सकिनँ म रात परेको बेलामा नि।
हो।
के साह्रो खुट्टाहरू गलेको नि, हात दुखेर अरे। हाम्रो तुम्बाले त मास्तिर फुलबारीमा गाडी आइदेखि यस्तो कागतीको है। हाम्रोमा छ छैन, हो त्यही हो नि, त्यही रातोहरू पनि मिसिएको छ। कुखुराले चाहिँ खदाले सक्नु पऱ्यो नि त। कुन हो?
सो गाइस, यहाँनिर मैले फुल चाहिँ यहाँनिर यति यो छेउछेउ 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 सबै रोपेको छु गोदावरी फुल साथीहरू। नि अहिले चाहिँ राति पनि भइसक्यो। आजको भिडियो चाहिँ यति नै। यहाँ रात पर्न लागिरहेछ, अघि पानी परेर भर्खर रहिरहेछ अहिले चाहिँ। अहिले त झ्याउकी पनि बास्न थालिसक्यो। आउने अर्को भिडियोको साथमा, त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, thanks for watching.